सचिता बुढाथोकी। हामी निर्वाचन विशेषमा विशेष गरी निर्वाचनको चर्चा परिचर्चा र सँगसँगै जेन्जी मुभमेन्टका विषयमा पनि छलफल गरिरहेका छौँ। भदौ 23 र 24 गते जुन प्रकारको जेन्जी मोमेन्ट भयो त्यसपछि 84मा हुने निर्वाचन अहिले 82मा हुँदैछ। जेन्जी अभियन्ताहरू पछिल्लो समय यो निर्वाचन हुनु नपर्ने भन्ने खालको कुराहरू उहाँले उठाइरहनु भएको छ। उहाँहरूको अहिले के माग छ भने जेन्जीको नेतृत्वमा सर्वपक्षीय सरकार बनिनुपर्छ, निर्वाचन रोकिनुपर्छ र सँगसँगै जेन्जीमा भएका घाइतेहरूलाई चाहिँ राहतदेखि लिएर ती अपराधीहरूलाई चाहिँ ती कैदीहरूलाई सँगसँगै ती मारिएकाहरूलाई चाहिँ एउटा क्षतिपूर्ति दिनुपर्छ र सँगसँगै जेन्जीले जुन माग गरेका थिए सुशासनका कुरा, रोजगारका कुरा, यी सेरोफेरोमा चाहिँ सर्वपक्षीय सरकार बनिनुपर्छ भनेर उहाँहरूले अहिले आवाज उठाइरहनु भएको छ। सरकारसँग वार्तामा बस्ने भनेर पनि उहाँले भनिरहनु भएको छ। जेन्जी अभियन्ताहरू र भदौ 23 र 24 गते उहाँहरूले आफ्नो नेतृत्व गर्नुभएको थियो। एकजना सुनिल सिंह हुनुहुन्छ जेन्जी अभियन्ता र यो भदौ 23 र 24 पछि अहिले मुलुकको वर्तमान स्थितिमा उहाँले चाहिँ चुनावलाई सकारात्मक रूपमा लिन सक्नु भएको छैन। निर्वाचन भन्दा पनि जेन्जीको नेतृत्वमा सर्वपक्षीय सरकार नै ठिक भनेर बोलिरहनु भएको छ। यो विषयमा आज हामी उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि सुनिल सिंहलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब सरकार सँगसँगै मुलुक नै एउटा निर्वाचनमा गइसकेको छ, तर तपाईँहरू चाहिँ निर्वाचन रोकिनुपर्छ, निर्वाचन हुनु हुँदैन भनिरहनु भएको छ नि, कारण के हो?
जसरी भदौ 23 र 24 गते आन्दोलन भयो हैन, त्यो आन्दोलनमा गएका चाहिँ जति पनि साथीहरूले 82 84को चुनाव 82मा सार्नुपर्छ भनेर चाहिँ आन्दोलन गरेका थिएनन् नि त हैन।
हजुर,
जसरी त्यहाँ शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा, जसरी चाहिँ त्यहाँ शान्तिपूर्ण आफ्नो आवाज आफ्ना मागहरू चाहिँ उठाउँदै गर्दा जसरी नेपाली युवाको छातीमा कञ्चटमा जसरी गोली ताकियो नि, जसरी गोली हानियो नि, जसरी निर्मम रूपमा हत्या गरियो नि हैन, त्यसको परिणाम आज के भयो? त्यसको चाहिँ ऊ चाहिँ के भयो? आज जनताले के पाए?
उपलब्धि के हो?
उपलब्धि के हो? 82को 84को चुनाव 82मा सार्नलाई हो? बालेन शाह लगायतका व्यक्तिलाई प्रधानमन्त्री बनाउनलाई हो? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई हो? त्यो कदापि पनि होइन। जेन्जीको म्यान्डेट, जेन्जीको माग, जेन्जीको मुद्दा र जेन्जीको एजेन्डामा काम गर्नु पर्दैन। अहिलेको सरकारले कुनै पनि माग पुरा भएनन्, हाम्रा एउटा पनि मुद्दा पुरा भएनन्, अनि किन स्वीकार्ने यो चुनावलाई हामीले?
ए
यो चुनावपछि के हुन्छ परिणाम? यो चुनावपछि जेन्जीका मुद्दा म्यान्डेटहरू पुरा हुन्छ? 76 जनाका हत्यारालाई कारबाही हुन्छ? बालेन शाह लगायतका अहिलेका नयाँ शक्तिले चाहिँ परिणाम ल्याउँछन्, उनीहरूले दुई तिहार ल्याउँछन् भन्ने के आधार छ, के प्रमाण छ? उहाँहरूले चुनावपछि जेन्जीको म्यान्डेट पुरा गर्न सक्नुहुन्छ? त्यो कुरा सम्भव छ अहिलेको प्रणालीमा? यथास्थितिमा त्यो सम्भव छ? छैन नि त। त्यो भएको कारणले गर्दा हामी निर्वाचन स्वीकार्दैनौँ, निर्वाचन हुँदैन। निर्वाचन यदि कथम कदाचित गरिहालिछ र चाहिँ सेनालाई परिचालन गरेर चुनाव गरिहालिएछ भने त्यो दिनलाई नेपाली जनताले कालो दिनको रूपमा घोषणा गर्छन्। हामीले मात्रै गरे होइन नि, जेन्जी चाहिँ अभियन्ताले मात्रै गरे होइन नि, हामीले म एकजनाले मात्रै निर्वाचन नचाहेको होइन। नेपाली जनताले निर्वाचन चाहिरहेका छैनन्। नेपाली जनताले अहिले न्याय मागिरहेका छन्, उनीहरूका सन्तान मारिएका छन्। गलत गरेको थियो हिजो देशका विभिन्न जिल्लामा गलत गरेको थियो, देशको विभिन्न ठाउँमा गलत गरेको थियो। आफ्ना चाहिँ हक अधिकार शान्तिपूर्ण तरिकाले एउटा स्कुलको ड्रेसमा गएका चाहिँ विद्यार्थीलाई गोली हानेर हत्या गर्ने अनि अहिले चुनाव गर्ने, त्यो सम्भव छ? नेपाली जनतालाई भरममा पारेर, नेपाली जनतालाई दबाफ दिएर, नेपाली जनतालाई दमन शोषण गरेर यथास्थितिमा चुनाव गर्न सम्भव छ? यो सरकारले चाहिँ बुझ्नु पर्दैन। फेरि देश अर्को रक्तपातमा जान्छ।
तपाईँले बनाउनु भएको सरकार होइन र जेन्जीकै बलिदानमा?
हामीले बनाएको होइन, हामीले बनाएको होइन, हामीले त स्वीकारेका छैनौँ नि। यदि हामीले बनाएको सरकार हुन्थ्यो भने त जेन्जीको म्यान्डेट पुरा गर्नु पर्दैन, 76 जनाका हत्यारालाई कारबाही गर्नु पर्दैन, भदौ 23 र 24 गतेको आवाजलाई पुरा गर्नु पर्दैन। गर्नु पर्थ्यो नि त सुशीला नेतृत्वको सरकारले। के हेरेर बसेको 4-4 महिनासम्म? उहाँहरू त अहिले जेन्जीका हत्याराहरूसँग, 76 जनाका हत्याराहरूसँग, यो देशको चाहिँ न्यायालय सर्वोच्च अदालत जलाउनेहरूसँग निरन्तर वार्ता र संवादमा हुनुहुन्छ। उहाँहरूबाट हामीले के आश गर्ने? अनि उहाँहरूले चुनावपछि चाहिँ हाम्रा माग पुरा, हाम्रो म्यान्डेट पुरा गर्नुपर्छ, गर्नुहुन्छ भने हामीले चाहिँ कसरी सोच्ने? के छ आधार? छैन नि त। त्यो भएर हामी निर्वाचन मान्दैनौँ, निर्वाचन हुँदैन, निर्वाचन स्वीकार्य छैन भनेर हामी सडक सङ्घर्षमा छौँ।
तर तपाईँले मानेका नेताहरू त चुनावमा होमिसक्नुभयो।
उहाँले घात गर्नुभयो, हामीले मानेका होइनौँ।
यो जेन्जीको मोमेन्ट, यो सङ्कटलाई पार गर्नको लागि नै निर्वाचन आवश्यक छ भनिरहनु भएको छ नि।
छैन, कसले भनेको यो? यो भनेको एनजिओ, आइएनजिओ र विदेशी चाहिँ दलालहरूलाई हो। हामीलाई नेपाली जनतालाई यथास्थितिमा चुनाव चाहिएको छैन।
ए
हिजो चाहिँ सुशीला नेतृत्व सरकारमा गएका मन्त्रीहरूले धोका दिए होइन, सुशीला कार्कीलाई नै भित्तामा पुर्यायो होइन।
हो
उहाँहरूलाई ल यदि चाहिँ जेन्जीको नेतृत्वमा बनेका मन्त्रीहरू सरकार हो भने त उहाँहरूले आफ्नो लक्ष्य पुरा गर्नु पर्दैन?
हो
आफ्नो सस्तो लोकप्रियतामा चुनावमा के अरे सरकारमा जाने अनि चाहिँ चुनाव आयो भनेर चाहिँ उनीहरू राजीनामा दिएर चाहिँ फेरि चुनाव लड्ने भनेपछि त उनीहरूको चरित्र के हो? भोलि उनीहरूले देशलाई कहाँ पुर्याउँछन्? यो शासन प्रणालीमा स्थिरता आउँछ? भोलि यही तरिकाले गयो भने भोलि यो देश हाम्रो हो, नेपाली हो, हामी नेपाली हो भन्न सक्ने अवस्था छ? नेपाली जनताले नजिकबाट बुझेका छन् यो कुरा। तर केही कथम कदाचित केही विदेशी एजेन्ट र केही विदेशी शक्तिबाट परिचालित व्यक्तिहरूलाई यो देशमा चुनाव चाहिएको हो। नेपाली जनतालाई यो चुनाव स्वीकार्य छैन,
भने जेन्जीको म्यान्डेट चाहिँ निर्वाचन होइन त्यसो भए।
कुनै पनि हालतमा होइन। तपाईँले भदौ 23 र 24 गतेका अहिले पनि भिडियोहरू हेर्नुहोस् न सामाजिक सञ्जालमा, 84को चुनाव 82मा सार्नुपर्छ भनेर काहीँ नारा लागेको देख्नुहुन्छ? भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, यो देशमा युवालाई रोजगारीको व्यवस्था हुनुपर्छ भनेर चाहिँ गरे होइन। अहिलेसम्म 47, 36, 38 वर्षसम्म यो देशलाई हरिकङ्गाल कसले बनायो? यो देशलाई कसले लुटतन्त्र चलायो? आफ्ना आसेपासेहरूलाई चाहिँ कसले यो देशमा चाहिँ अरबपति बनायो? यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, यिनीहरूलाई कारबाही हुनुपर्छ भनेर त्यहाँ चुनावमा चाहिँ के अरे भदौ 23 र 24 गते आवाज उठाएको होइन युवाले।
भदौ 23लाई म फर्केर हेर्न चाहन्छु। भदौ 23को नेतृत्वकर्ता तपाईँ पनि हुनुहुन्छ, तपाईँहरूकै नेतृत्वमा यो मुभमेन्ट भएको, किन गर्नुभयो यो मुभमेन्ट?
मैले प्रष्ट रूपमा हामीले के भनेका छौँ भने यो देशमा सुशासन चाहिन्छ। भ्रष्टाचार हेर्नुहुन्छ अहिले, हामी जन्मेदेखि अहिलेसम्म यो देशलाई हरिकङ्गाल बनाएनन्। यिनीहरूलाई कारबाही हुनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ, संविधान संशोधन हुनुपर्छ भनेर हामीले आन्दोलन गरेको हो नि। यो देशमा बसेर आफू यो देशको उच्च ओहदामा बस्ने अनि आफ्ना छोराछोरी अमेरिका र अस्ट्रेलिया पढाउने, युरोपका विभिन्न कन्ट्रीमा पढाउने अनि गरिब जनता, गरिब नेपाली जनताको चाहिँ सन्तान, गरिब नेपाली जनतालाई चाहिँ भरममा पालेर यो देशमा शासन सत्ता चाहिँ गर्न खोज्नेहरूलाई हामीले कारबाही गर्नुपर्छ भनेर हामीले जसरी चाहिँ यो जेन्जीको म्यान्डेट उठाएका थियौँ, तर भएन नि काम। फेरि पनि बिचौलियाहरू मौलाए नि होइन। केही कथित केही चाहिँ दलालहरूले गर्दा यो स्थिति आएको हो नि होइन। त्यतिखेर चाहिँ हामीले म्यान्डेट उठाएको म्यान्डेटमा चाहिँ काम गर्यो भने हुन्थ्यो होला, चुनाव सही तरिकाले हुन्थ्यो होला नि त, निर्वाचन चाहिँ स्वीकार्थ्यौँ होला नि त हामीले।
हजुर
हाम्रो म्यान्डेट अनुसार काम भएन नि। 76 जनाका हत्यारालाई कारबाही गर्न सक्नुभयो नि त। सुशीला कार्कीले आफै भने होइन, यो देशमा चाहिँ भ्रष्टाचार रोक्न सक्यो भने 5 दिनमा रोकेर देखाउँछु भनेर भन्नुभयो होइन।
हो
पदमा गएपछि कसले रोक्यो उहाँलाई? उहाँले पनि त काम गर्नु भएन नि त, उहाँ पनि बिक्नु भयो नि त, बिकेकै भनिन्छ।
ए
किन रातारात उहाँले चाहिँ हत्याराहरूसँग सम्झौता गर्नुभयो? जेन्जीलाई अहिले पनि हामीले बालुवाटार र सिंहदरबारको गेटभित्र छिर्ने अधिकार छैन, प्रवेश गर्ने हामीलाई रोक लगाइएको छ, हामीलाई नजरबन्दमा राखिएको छ, हाम्रा मोबाइल ट्र्याक भएका छन्।
ए ए
अब यो देशमा थुन्नुपर्ने मान्छे जेन्जी हो, हामी हो। हिजो फोटो खिचेको भरमा, हिजो आन्दोलनमा आफ्ना हक अधिकार माग्दै जाँदा एउटा फोटो खिचेको भरमा जेन्जी युवाहरूलाई लगेर थुनिएको छ।
ए
थुन्नुपर्ने मान्छे जेन्जी हो, त्यो कुरा बुझ्नु पर्दैन अहिलेको सरकारले। त्यो भएको कारणले गर्दा हामी यथास्थितिमा कुनै पनि हालतमा चुनाव स्वीकार्ने पक्षमा छैनौँ।
त जेन्जीको नाममा देश जलाउने, देश खरानी गर्ने त भयो नि त।
हामीले जलाएको हो त्यो हामीले जलाएको हो।
त्यो 24को घटनालाई कसरी भन्नुहुन्छ त?
त्यो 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 केही विदेशी दलालहरूले, मैले अघि पनि भने नि, विदेशी दलालहरूले जलाएको, जेन्जीहरू एकजना पनि गएको छैन, पार्टीको कार्यकर्ताले जलाएको हो, विदेशी डिजाइनरहरूले जलाएको हो।
ए
हामीले काहीँ भनेका छौँ यो देशको न्यायालय जलाउनुपर्छ, यो देशको सिंहदरबार जलाउनुपर्छ, सर्वोच्च जलाउनुपर्छ भनेर हामीले भनेका छौँ?
सर्वोच्च जल्यो हेर्नुहोस् त,
हामी किनभने हामीलाई थाहा छ नि त सिंहदरबार के हो, यो देशको सर्वोच्च अदालत के हो भन्ने।
अरबौँ खरानी भयो हेर्नुहोस् त मुलुकको सम्पत्तिहरू।
त्यो हामीले गरेको होइन, त्यो दोष जेन्जीलाई लगाउन जरुरी छैन के।
ए कसले दिने जवाब त्यो चाहिँ त्यसो भए?
काङ्ग्रेसको घर हामीलाई थाहा छ, एमालेको घर हामीलाई थाहा छ, त्यो जसले जलाएको हो त्यो त प्रष्ट देखिन्छ नि, देखिया छ नि त, त्यो कारबाही गर्नु पर्दैन।
जेन्जीको नाममा भयो नि।
सिंहदरबार जल्दै गर्दा सिंहदरबारको अगाडि गएर ठाडो हात पारेर चाहिँ उत्साह मनाउने को?
हो
तिनीहरू प्रष्ट देखिन्छन् नि। अनि तिनीहरूसँग सरकारले निरन्तर वार्ता र संवाद गर्ने, कारबाही गर्नु पर्दैन। त्यस्ता फुटेजहरू, त्यस्ता प्रुफहरू त हामी हजारौँ दिन सक्छौँ नि।
ए
हामीले भनेका थियौँ 23 गते पनि हामीले भनेका थियौँ, हामीले गरेको आन्दोलन 12 बजेसम्म मात्रै हो, त्यो पछिको हाम्रो आन्दोलन होइन।
ए तपाईँहरूको होइन त्यसो भए।
23 गते त हामीलाई गोली लागेको छ, हाम्रा साथीहरू ढलेका छन्, हामी उठ्नुभन्दा पहिला नै सर्वोच्च अदालत सिंहदरबार जलाइसकेको छ, हामी गएका छौँ त्यो आन्दोलनमा, आउँथ्यो होला नि त हाम्रो प्रुफ। त्यस कारणले त्यो आरोप जेन्जीलाई लगाउन जरुरी छैन। त्यो लगाउने भनेको विदेशी डिजाइन, कसले कसले चाहिँ प्लान गरे रातभरि, कसले कसले चाहिँ प्रुफ त्यहाँ देखाए लिए नि त, त्यो त हामीले गरेको होइन नि त।
तर अरूले फाइदा लिए नि त, हेर्नुहोस् त।
हामीले यो देशको न्यायालय जलाउनुपर्छ, सर्वोच्च अदालत, हामीले त प्रष्ट भनेका छौँ।
तपाईँले पनि भनिदिनु पर्यो हो,
हाम्रो इतिहास हेर्नुहोस् न, 23-24 सरकारले सहयोग माग्ने भए त हामीलाई बोलाएर छैन, प्रतिबन्ध लगाएको छ।
सहयोग गरिदिनु पर्यो। सहयोग मागे छैन,
सिंहदरबार र बालुवाटार छिर्न चाहिँ प्रतिबन्ध लगाएको छ, छैन, कुनै पनि छैन।
तपाईँहरूसँग भेटघाट छैन सरकारसँग? छलफल चाहिँ कति भयो, कति महिना भयो, कति महिना भयो सरकारसँग वार्ता नभएको?
हामी यो देशको युवा होइन, हामी यो देशको लागि लडेको, हामी एमसिसीको बारेमा पनि जेल बसेर आएको युवा हो। अनि देशभक्त राष्ट्रसेवक युवालाई चाहिँ सिंहदरबार र बालुवाटारको केस प्रवेश रोक लगाउने, अनि हिजो चाहिँ सर्वोच्च अदालत जलाउने, यो देशको न्यायालय जलाउने, सिंहदरबार जलाउने, संसद भवन जलाउनेहरूसँग निरन्तर वार्ता र संवाद गरेर निकास खोज पाउँछ यो मुलुकले, आत्मनिर्भर बन्छ। यो देश चाहिँ विदेशीले चलाएको छैन, विदेशीले डिजाइन गरेको होइन भनेर भन्न सक्ने अवस्था छ। यदि सरकारसँग ती प्रुफ छैनन् भने हामी दिन तयार छौँ। सिंहदरबार जलाउनेको, सर्वोच्च अदालत जलाउनेको भनेर हामी प्रुफ दिन तयार छौँ भनेर त हामीले त निरन्तर रूपमा सडकमा भनेका छौँ नि त।
ए
तर सरकारले के गरेको छ?
गृहमन्त्रीलाई पनि तपाईँले भन्नुभएको छ।
भनेका छौँ, गृहमन्त्रीलाई पनि भनेका छौँ, तर हामीलाई नै म स्वयं यो कुरा बोल्दै गर्दा 6 चोटि जेल परिसकेँ, हामीलाई थुन्ने हो।
ए छिटो तपाईँलाई थुनिसक्यो।
त्यो भएको कारणले गर्दा यो सरकार देश र जनताको हितमा छैन। अब जेन्जीको नेतृत्वमा सर्वपक्षीय सरकार गठन गर्नुपर्छ भनेर हामीले सरकारलाई आज ड्राफ्ट बुझाएका छौँ। यो अन्तिम चेतावनी हो, यो अन्तिम हाम्रो सरकारलाई निर्देशन पनि हो, होइन?
ए ए
यदि यो काम गर्न सकेन भने फेरि हामी सडक सङ्घर्षमा जान्छौँ। यो देशमा चुनाव यो देशको निकास होइन यथास्थितिमा, होइन?
ए ए यो निकास होइन त्यसो भए निर्वाचन
कसरी निकास हो? यही यथास्थितिमा गयो, चुनावमा गयो भने के हुन्छ भोलि?
झन् सङ्कट पैदा हुन्छ, झन् अप्ठ्यारो पर्छ।
भोलि देशै नरहने अवस्था छ। तपाईँ राम्रोसँग अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। यो सरकारलाई पनि कसलाई भनिदिनु पर्ने, तपाईँहरूको टेलिभिजनबाट पनि एउटा ठुलो ऊ हो नि त, भनिदिनुहोस्, होइन?
ओ
यो सरकारले बुझ्नु पर्दैन, आफ्नो अस्तित्व रक्षा गर्न यो सरकारले चुनाव गर्न खोजेको हो नि त।
ए
सुशीला कार्कीले प्रधानमन्त्री चाहिँ मान्दिन चुनाव गरेको हो नि त। सुशीला कार्की त अब भावी राष्ट्रपति बन्दै हुनुहुन्छ, अनि सुशीला कार्कीलाई भावी राष्ट्रपति मान्न हामी चुनाव मानिदिनु पर्ने हो? बालेन शाहलाई प्रधानमन्त्री मान्न हामीले चुनाव गरिदिनु पर्ने हो? बालेन शाहलाई त हामीले भदौ 23 र 24 गतेको आन्दोलन भइसकेपछि 27 28 गतेसम्म हामीले चाहिँ भनेको होइन, सडकबाट प्रधानमन्त्री तपाईँ बनिदिनु पर्यो, आउनुहोस् तपाईँ सडकमा चाहिँ आउनुहोस्, तपाईँ नेतृत्व लिनुहोस् भन्दा 3 महिनासम्म के खान अन्डरग्राउन्ड भयो, किन लुक्या?
प्रधानमन्त्री बनाउनुलाई हो। ओ लुक्नुभयो उहाँ त, आउनु भएन,
अनि आज कसको लागि प्रधानमन्त्री बन्नलाई आफ्नो उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ प्रधानमन्त्री?
झापा जानु भएको छ उहाँ।
नेपाली जनताले स्वीकार्छन्? त्यो नेपाली जनताले प्रष्ट रूपमा बुझ्न जरुरी छ। देशलाई सङ्कट परेको बेला, देशको अस्तित्व समाप्त हुन लागेको बेला, देशको न्यायालय सर्वोच्च अदालत जलेको बेला चाहिँ नेतृत्व लग्न नआउने बालेन्द्र शाहहरू, होइन?
त तपाईँले गुहारेकै हो है, तपाईँले बोलाएकै हो।
भोलि विदेशी शक्तिले, सुन्नुहोस्, भोलि विदेशी शक्तिले यो देशमा हस्तक्षेप गर्दा बालेन शाहहरू चाहिँ यो देश रक्षा गर्न उत्रिन्छन् भनेर हामीले पत्याइदिनु पर्ने के छ आधार? छैन नि त। हामीले त बालेन शाहलाई जङ्गी अड्डाको बाहिर आर सेनाको अगाडि भने हो, यो देशको प्रधानमन्त्री अब बालेन शाह हो भनेर, तर उहाँले सक्नु भएन।
ए जेन्जीले बनाउन चाहेको थियो तर उहाँ आउनु भएन।
100% हो। धरानबाट हर्क साम्पाङ आउँदा पनि हामीले एक्सेप्ट गरेनौँ, त्यसको परिणाम त आज भोग्यो नि त जेन्जीले, होइन?
हो
त्यतिखेर चाहिँ हर्क साम्पाङलाई बनाइदिया भए, तर हामीले बालेनलाई यति विश्वास गरेका थियौँ कि, होइन, तर उहाँ त 3 महिनासम्म अन्डरग्राउन्ड हुनुभयो नि त,
तपाईँहरू तपाईँहरूको सम्बन्धमा सम्पर्कमा आउनु भएन।
आउनु भएन, उहाँ लुक्नुभयो नि त 3 महिनासम्म।
ए
अनि आज देश यस्तो अस्थिरता भइरहेको बेला, जेन्जीको म्यान्डेट पुरा नभएको बेला अनि प्रधानमन्त्री घोषणा गरेर भोलि के हुन्छ? ल बालेन शाह चाहिँ भोलि चुनाव जितेर आउनुभयो रे, ल के हुन्छ? 76 जनाका हत्यारालाई उहाँले कारबाही गर्न सक्नुहुन्छ? 2/3 बहुमत ल्याउन सक्नुहुन्छ? संविधान संशोधन गर्न सक्नुहुन्छ? हिम्मत छ बालेन शाहसँग? फेसबुक र चाहिँ सामाजिक सञ्जालको लाइक र कमेन्टको भरमा उहाँ सस्तो लोकप्रियतामा अहिले गर्न खोजेका के हो? भोलि यो देशको अस्तित्व रक्षा गर्छु भनेर के छ उहाँसँग म्यान्डेट? जनतासँग क्लियर भनिदिनु पर्दैन? भन्नु पर्यो नि त त्यो त। जहिले नेपाली जनतालाई झुक्क्याउने,
तपाईँलाई पनि मजाले झुकाए है त्यसो भए जेन्जीहरूलाई।
झुक्क्याउनु भयो नि, उहाँले झुक्क्याउनु भएन। 76 हाल्नु भने उहाँले हाल्नुभयो, त्यही भएर त अहिले उहाँले भोग्दै हुनुहुन्छ नि परिणाम।
तपाईँहरूलाई खाल्टोमै हाल्नुभयो, जेन्जीलाई खाल्टोमै हाल्यो। तपाईँले अलिक प्रश्न थाहा पाउनुभयो, चिन्नुभयो त्यसो भए को कोलाई चिन्नुभयो?
मजाले चिन्यो, त्यो त मजाले चिन्यो, त्यही भएर त हामी विरोध गर्दैछौँ नि। होइन भने भदौ 23-24 भन्दा त हामी पनि बालेन शाह जिन्दाबाद, यो देशको प्रधानमन्त्री बालेन शाह भनेर भने होइन।
अँ
50% मान्छेले उहाँले चाहिँ स्ट्याटस लेखेको भरमा आन्दोलनमा आएका छन्, होइन?
ओ
सुशीला कार्कीले त उहाँले फेसबुकमा स्ट्याटस लेखेको भरमा संसद विघटन गरिदिनु भयो नि।
अब नेपाली जनताले जहिले मूर्ख छन् पत्याउँछन्, त्यो कुरा सम्भव छैन नि त, होइन? त्यो भएर
तपाईँलाई पनि भोटी होइन यी दलहरूले होइन?
भुट्नुभन्दा पनि उहाँले झुक्क्याउनु भयो, राम्रोसँग झुक्क्याउनु भयो, तर हामीले एउटा विश्वास गरेका थियौँ, होइन? नेपाली जनताले पनि विश्वास गरेका थिए, एउटा नयाँ नेतृत्व चाहिन्छ देशलाई, एउटा निकास दिने नेतृत्व चाहिन्छ, होइन? एउटा नयाँ चाहिँ अनुहार चाहिन्छ।
अब जेन्जी के चाहन्छ, जेन्जीले के चाहन्छ यो सोधिरहेको छु मैले।
जेएनजीले के चाहन्छ भने देशले निकास पाउनुपर्छ भन्ने चाहन्छ, होइन?
ए
जेएनजीको नेतृत्वमा सर्वपक्षीय सरकार गठन हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, 76 जनाका हत्यारालाई कारबाही गर्नुपर्छ, होइन? त्यसपछि चाहिँ एउटा स्थिर सरकार, 5 वर्षीय सरकारको म्यान्डेटमा चाहिँ जेएनजी चाहिँ सरकारमा जान तयार छ।
हजुर।
हामी चुनावमा जानलाई डराएर चाहिँ हामी सडकमा गएका होइनौँ, भागेका होइनौँ।
ए तपाईँहरू भाग्नु भएको होइन?
हाम्रो म्यान्डेट के थियो, हामी त्योमा अडिग छौँ।
अब जेन्जीलाई नभई उहाँलाई
सर जेएनजीको सुन्नुहोस्, जेएनजीको नेतृत्वमा सर्वपक्षीय सरकार गठन गरौँ, 76 जनाका हत्यारालाई कारबाही गरौँ, संविधान संशोधन गरौँ न। त्यसपछि कोसँग चुनाव भिड्नुपर्ने हो? लुसिफरहरूसँग चुनाव भिड्नुपर्ने हो कि सहकारी ठगहरूसँग चुनाव भिड्नुपर्ने हो कि 76 जनाका हत्याराहरूसँग चुनाव भिड्नुपर्ने हो कि? हामी भिड्न तयार छौँ कि।
ए
हामीलाई कसैको समानुपातिक चाहिँदैन, हामीलाई कसैले टिका लगाइदिएको पद चाहिँदैन कि।
ए
हामी नेपाली जनतामा जान सक्षम भइसकेका छौँ, बुझ्नुभयो?
ए प्रत्यक्ष तपाईँ लड्न सक्नु,
आज के सुन्नुहोस्, आज के गरिएको छ? नेपाली जनताको सन्तानलाई 25 वर्ष नपुगेसम्म चाहिँ चुनावमा नजान सक्ने भनेर चाहिँ एउटा चाहिँ बनाएको छैन यिनीहरूले। 25 वर्षभन्दा तलकोले चुनावमा उम्मेदवारी दिएका घोषणा भयो नि, होइन?
लड्नै पाउँदैन।
फिर्ता भयो नि। भोलि त्यो गर्नै पर्दैन। यदि हामी सक्षम छैनौँ भने त नेपाली जनताले भोलि मत दिँदैन नि चुनावमा गइसकेपछि। नयाँ नेतृत्व, राम्रो नेतृत्व, सक्षम नेतृत्व चुन्छ। अनि यो दलालहरूले चाहिँ हामी सक्षम भइसक्दा पनि उमेर हद लगाउने, यिनीहरूले हामीलाई जज गर्ने अधिकार छ? छैन नि त। नेपाली जनताले जज गर्ने हो कि यो। अब यो देशको नेतृत्व, यो देशको लिडरसिप कसले गर्न सक्छ? यो देशलाई राम्रो र समृद्ध चाहिँ एउटा युवालाई चाहिँ यो देशमा रोजगार कसले दिन सक्छ? यो देशको अस्तित्व रक्षा गर्न कसले सक्छ भनेर चाहिँ नेपाली जनताले जज गर्ने हो कि?
तर जेन्जी बिचमा पनि लफडा छ नि त, विवाद छ नि। तपाईँहरूको नेता को हो?
छैन।
तपाईँहरूको नेता को भनिदिनुहोस् त।
हाम्रो नेता जेएनजीको नेता कोही छैन। जेएनजी भनेको एउटा उमेर समूह हो, जसले हिजो सडकमा सडक सङ्घर्ष गरे, हिजो जसले रगत बगाए, होइन, जसले हिजो 36 वर्षदेखि यो देशको शासन सत्ता कब्जा गरेका दलालहरूलाई हेलिकप्टरमै भाग्नुपर्ने अवस्था सिर्जना गरे, ती जेएनजीको नेतृत्व हो।
ए ए तर नेता को हो भन्ने कुरा।
हामीले कसैलाई पनि अध्यक्ष चुनेका थिएनौँ नि आन्दोलन गर्दा, कसैलाई पनि पार्टी अध्यक्ष भनेका थिएनौँ, कसैले पनि संयोजक भनेका थिएनौँ नि, होइन?
हजुर।
त्यो भएको कारणले गर्दा जेएनजी समूह छैन।
तर समूह समूह बिचमा जेन्जीको नाममा त लफडा भयो नि।
त्यो त गयो नि, त्यो त गयो नि। जो हिजो अवसरवादी थिए, होइन, जसलाई पद चाहिएको थियो, जसलाई सस्तो लोकप्रियतामा बिक्नु परेको थियो, जसले यो देशमा आफ्नो अस्तित्व आफै रक्षा गर्न सक्दैन थिए, आफै सुन्नुहोस्, जसले आफ्नो अस्तित्व आफै नेपाली जनताको म्यान्डेटमा जान सक्दैन थिए, उनीहरू त बिके, कसैको समानुपातिकमा बिके, कसैको अरू पदमा बिके, तर हामी बिकेका छैनौँ नि त।
ए सुदन गुरुङ त चुनाव लड्न गए नि त।
हामी पनि सुदन गुरुङलाई कसले जेएनजी भने?
सुदन गुरुङलाई त तपाईँले नेता माने होइन,
सुदन गुरुङ जेएनजी हो?
तपाईँले लिडर माने हो नि त।
कसले? टिओबीका नायकीहरू हुन्। हामीले लिडर मानेको छैन, हामीले लिडर काहीँ पनि मानेको छैन, मान्दैनौँ पनि।
ए ए
तिनीहरू टिओबीका नायकीहरू हुन्, तिनीहरू टिओबीका नायकीहरूलाई हामीले लिडर मान्न जरुरी छैन।
अह
सुदन गुरुङ आफै पनि 28 वर्ष माथिको होइन।
अँ तर फाइदा त उनले लिए नि, चुनाव लड्न गए नि त।
अनि कसले भने चाहिँ सुदन गुरुङलाई फाइदा? त्यसको परिणाम भोग्नुपर्छ, त्यसको परिणाम भोग्नुपर्छ। उनीहरूले भोगेर देखाउँछौँ, हामी गरेर देखाउँछौँ।
ए
यो हाम्रो म्यान्डेट हो, यो हाम्रो चेतावनी हो उनीहरूलाई।
तपाईँहरू नेता बन्नको लागि यो
हामी नेता, हामी आफै पनि व्यापारी। सुन्नुहोस्, अहिले पनि हामी 1-1.5 लाख कमाउन सक्ने हाम्रो हैसियत छ के?
ए जेन्जीले कमाउँछ, तपाईँहरू काम गर्नुहुन्छ।
हामी कमाउँछौँ, 1-2 100मा 100 कमाउँछन् भन्ने छैन के, कसैले जागिर गरे होलान्।
कसरी कमाउनुहुन्छ? काम गरेर कमाउनुहुन्छ?
सुन्नुहोस्, म आफै पनि व्यापारी हो, मेरो आफै पनि रेस्टुरेन्ट छ, होइन, म आफै पनि चाहिँ अरू व्यापारी छु, म थुप्रै व्यापारी हो म।
ए हजुर, धेरैलाई रोजगार पनि दिनुभएको छ।
सुन्नु, रोजगार मसँग अहिले पनि 27-28 जना साथीहरूले रोजगार गरिराख्नु भएको छ, होइन?
हजुर, जेन्जी सफल छ,
हामी सफल छ, सक्षम छ। हामी त हिजोका दिनमा, सुन्नुहोस्, हामी नेता बन्या भए हिजोका दिनमा जेन्जी आन्दोलनभन्दा पहिला पनि आउँथ्यौँ होला नि त।
कमजोर छैन जेन्जी। हजुर,
आवाज त हामीले उठायौँ, एमसिसीको विरुद्धमा बोल्यौँ, धेरै कुराहरू यो देशको विभिन्न चाहिँ विदेशीले हस्तक्षेप गर्दै गर्दा हामीले बोल्यौँ नि, कुरा गऱ्यौँ नि, तर हामीलाई यो देशको अस्तित्व रक्षा गर्न लागेका हौँ। हामीलाई कुनै पनि पद चाहिएको होइन, नेता बन्नु छैन।
तर जेन्जीलाई कमजोर किन ठाने त त्यसो भए?
सुन्नुहोस्, त्यो त उनीहरूको भुल हो, उनीहरूको कमजोरी हो, होइन?
ए ए
कसैले 2-3-4 महिना सरकार चलाउँदैमा अब यो देशको चाहिँ शासक नै हामी हो भनेर मान्नु पर्दैन के। 36 वर्षका चाहिँ शासकहरूलाई लखेटेको इतिहास आँखै अगाडि झलझली छ नि।
अँ
अहिले सिंहदरबारमा जसरी साथीहरू दादागिरी गर्दै हुनुहुन्छ, होइन, जसरी जेन्जीलाई धम्क्याउँदै हुनुहुन्छ, गर्नुभयो, उहाँहरूले गर्नुभयो, त्यही त उहाँको यो इतिहासकै सबैभन्दा यो गद्दार हो, उनीहरूलाई छिट्टै नेपाली जनताले परीक्षण गर्नु।
हजुर, जेन्जीको नाममा दादागिरी भयङ्कर भयो, हेर्नुहोस् त, लुट भयो, भयङ्कर भयो। कोही मन्त्री बने, कोही सांसद बन्दैछ जेन्जीकै नाममा, अपहरण भयो अरे क्या जेन्जी मुभमेन्ट?
अवसरवादीहरू हुन्, त्यो सस्तो लोकप्रियताले केही पनि हुँदैन। हेर्नुहोस् है, सुन्नुहोस्, हामीलाई कसैले पनि अपहरण गर्न सक्दैन।
तपाईँहरूलाई अपहरण गरे त हो नि।
हाम्रो मुद्दाहरू हाइज्याक गरेको हो होइन।
ए ए
हाम्रो चाहिँ जुन तरिकाले हामी त्यतिखेर पनि हामी त सडकमा त थियौँ नि त, जङ्गी अड्डाको बाहिर त थियौँ नि त, तर विदेशी शक्तिले पुस गरेर उनीहरूलाई चाहिँ जङ्गी अड्डाभित्र छिराइयो, हामीलाई छिर्न दिएन होइन।
हजुर,
त्यसपछि उनीहरूले आफ्नो मुद्दा हाइज्याक गरे, हाम्रो मुद्दा हाइज्याक गरे, उनीहरू सरकारमा गए, हामीहरू अपहरणमा पऱ्यौँ होइन।
तपाईँहरू अपहरणमा पर्नुभयो।
त्यो त हामी स्वीकार्छौँ, हाम्रो मुद्दा हाइज्याक भयो, हामी स्वीकार्छौँ।
तपाईँहरूको शक्ति कमजोर भयो, जेन्जीको शक्ति कमजोर भयो, आवाज कमजोर।
जेन्जीको शक्ति कमजोर होइन, विदेशी शक्तिहरू हाबी भए होइन। उनीहरूले परिचालित व्यक्तिहरू चाहिँ जङ्गी अड्डाभित्र छिराए र उनीहरूले आफ्ना मान्छेहरूलाई पुस गरेर अगाडि बढाए।
कोही मन्त्री बने, कोही सांसद बने, तपाईँको आँखा अगाडि त्यो त देखिन्छ नि।
हामीहरूले त सुन्नुहोस्, हामी त्यो त बने, अवसरवादीहरू बने नि त होइन। के गरे, 6 महिनासम्म एउटा काम गर्नु पर्दैन, एउटा काम त गर्नुपर्छ नि त निरन्तर।
यो सरकारले केही काम गर्न सकेन।
के एउटा काम देखाउनुहोस्, के गर्यो? एउटा काम पनि गरेन उनीहरूले त। अहिले त त्यो के एउटा चाहिँ त्यो एउटा उसको लागि पनि केपी ओलीसँग हार गुहार गर्नु पर्यो होइन, एउटा ऊ लग्नको लागि पनि, आयोगको लागि पनि।
आएको लागि घरमै गएर बयान लिनु पर्यो।
बिचराहरू के छ?
अनि शहीदहरूले परिवारले राहत पाए त?
छैन।
तपाईँहरूले बोल्नुभयो?
हामी त बोलेका छौँ, हामी त सडकमै छन्, घाउतेहरू सडकमै छन्, हामीले पनि सहयोग गरेका छौँ, हामीले सहयोग गरेका छौँ, सडकमा छन् ती साथीहरू, उनीहरूलाई समेट्नु पर्दैन होइन।
घाइतेहरूको उपचार कसरी भइरहेछ? घाइतेहरू अपाङ्गता भए होलान्।
हामीले त बोलेका छौँ नि त, तर उनीहरूलाई पनि प्रवेश निषेध छ होइन।
ए
उनीहरूले पनि प्रधानमन्त्रीले भेट्न मान्नु भएको छैन होइन। प्रधानमन्त्रीले के के चाहिँ काम गर्नु भएको थियो आजसम्म राहत दिनु पर्दैन।
नभेट्नुको कारण के होला त त्यसो भए? जेन्जीसँग नभेट्नु कारण?
उहाँ जेन्जीको सरकार होइन, उहाँ विदेशी शक्तिबाट परिचालित सरकार हो, त्यही भएर त चुनावमा जानुहुन्छ नि।
ए ए
मैले अघि नै भनेन, भदौ 23 र 24 गतिको आन्दोलन चुनावका लागि थिएन भनेर भने नि होइन।
हो।
उहाँहरूसँग कोही पनि सन्तुष्ट छैनन्, न घाइते सन्तुष्ट छन् होइन, न शहीद परिवारहरू सन्तुष्ट छन्, न जेन्जीहरू सन्तुष्ट छन् होइन, न नेपाली जनता सन्तुष्ट छन्। अनि एउटा सुशीला कार्कीले महिला प्रधानमन्त्री चाहिँ बनाउनुको लागि यत्रो आन्दोलन भएको हो, त्यो सम्भव छ?
अब निष्कर्षमा जाउँ। अबको तपाईँहरूको अभियान के हो?
अबको भनेको हामीले भनेका छौँ जेन्जीको नेतृत्वमा सर्वपक्षीय सरकार हुनुपर्छ, गठन हुनुपर्छ, त्यसपछि 76 जनाका हत्यारालाई कारबाही हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, त त्यसपछि मात्र देश बल्ल चाहिँ चुनावमा जान्छ।
हजुर,
हामीले भनेका छौँ यो म्यान्डेट हामीले यो चाहिँ एउटा खाका बनाएर आज हामीले एउटा ड्राफ्ट बनाएर बुझाएका छौँ होइन।
आज के के बुझाउनु भयो तपाईँहरूले?
यो सरकारले यो गरोस् होइन, यदि गरेन भने हामी फेरि पनि सडक सङ्घर्षमा जान्छौँ, चुनाव बहिष्कार गर्छौँ। चुनाव कुनै पनि हालतमा छैन।
जेन्जीको आन्दोलन रोकिया छैन, त्यसो भए स्टप भएको छैन।
त्यो केही कथित व्यक्तिहरू चाहिँ चुनावमा गएका हुन्। हामी रियल जेन्जी, गोली खाएका जेन्जीहरू जो साँच्चीकै भदौ 23 र 24 गते यो देशको परिवर्तनको लागि जुन जुन व्यक्तिहरू लडेका थिए ती अहिले पनि निरन्तर सडकमा छन्।
हजुर, अहिले पनि जनताहरू अलमलमा छ, रियल जेन्जी को हो भनेर के चिन्न पाएका छैन, भेट्न पाएका छैनन्।
त्यो त नेपाली जनताले चिन्नुपर्छ है, त्यो अहिले चिन्ने अवसर मजाले छ। जो जो अवसरवादीहरू हुन् होइन, जो जो चाहिँ जो जोलाई पच्चाइएको थियो तिनीहरू गइसके, सरकारमा गए, वार्तामा गए होइन, मन्त्रीका पिएहरू भए होइन।
हजुर हजुर
तर जो जेन्जीहरू सडकमा छन्, जेन्जीको म्यान्डेट पुरा भएको छैन, जेन्जीको म्यान्डेट पुरा हुनुपर्छ भनेर जो सडकमा निरन्तर पुलिसको लाठी खाइरहेका छन् होइन, जो निरन्तर गिरफ्तार भइरहेका छन् होइन, जसले यो सरकारबाट यातना भोगिरहेका छन्, तर पनि ती व्यक्तिहरू सडकमा छन्, ती नै असली जेन्जी हुन्।
हजुर अँ
नेपाली जनताले यो बुझ्न जरुरी छ।
अँ
सम्भवतः मलाई लाग्छ नेपाली जनताले यो कुरा बुझिसकेका छ होइन। अब फेरि हामी एकचोटि उठ्छौँ, यो चुनावलाई हामी बहिष्कार गर्छौँ भनेर हामी निरन्तर सडक सङ्घर्षमा छौँ, वार्ता गरिरहेछौँ।
अँ अँ अँ
अब यो निर्वाचन निकास होइन भनेर हामीले नेपाली जनतालाई बुझाइरहेछौँ।
जेन्जीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
जेन्जीहरूलाई त अब
कति आक्रान्त बनिरहनु भएको छ, अहिले पनि डर त्रासमा हुनुहुन्छ,
छैन, त्यो छैन। साथीहरू निरन्तर हामीसँगै सडक सङ्घर्षमा हुनुहुन्छ होइन।
सम्पर्कमा हुनुहुन्छ? ए
केही साथीहरू घाइते हुनुहुन्थ्यो, केही साथीहरू डिस्चार्ज हुनुभयो, केही साथीहरूको अहिले पनि घाउ बिग्रिरहेछ होइन।
अँ
हामीले उहाँलाई उपचारदेखि लिएर होइन, हामीले सके जति होइन, एउटा छैन।
ए सरकारले खर्च गर्दै छैन।
उहाँहरूले त एउटा चाहिँ प्याकेज 23-24 हजारले के हुन्छ, उहाँले त त्यो गर्नुभयो होइन, तर उहाँले केही पनि गर्नुभएको छैन, गर्न पनि सक्नुहुन्न, उहाँको त्यो उद्देश्य पनि होइन गर्ने होइन।
अह अँ
त्यो भएको कारणले गर्दा उहाँ साथीहरूसँग
तपाईँहरूको उद्देश्य चाहिँ के हो? कहाँ पुग्ने हो जेन्जीहरू?
हामीले त भनिसक्यौँ नि, हाम्रो 76 जनाका हत्यारालाई, हिजोका युवाका हत्यारालाई कारबाही नभएसम्म हामी सडकमा छौँ होइन।
हजुर,
जब हाम्रो म्यान्डेट पुरा हुन्छ त्यसपछि हामी आफआफ्नो काम गर्छौँ, हामीलाई राजनीति गर्नु छैन,
ए राजनीति गर्ने, सरकार बनाउने, मन्त्री हुने, सांसद हुने त्यो होइन।
त्यो हाम्रो केही पनि छैन, त्यो होइन। अहिले पनि अफर छ, हिजोका दिनसम्म पनि अफर थियो, चुनावको लागि सुन्नुहोस्, चुनावको लागि समानुपातिकको लागि होइन, रेकर्ड पनि छन् हामीसँग, को कोले फोन गरे भनेर त्यो सुनाइदिन पनि सकिन्छ, तर हामीले स्वीकारेनौँ नि, हामीलाई अफर नआएको होइन के।
हजुर,
मैले अघि नै भने नि, हामी अवसर नपाएर सडकमा भएको होइन के, हामी यो देशको हितको निमित्त, यो देशको बदल्न निमित्त, यो देशको अस्तित्व चाहिँ रक्षा गर्नको निमित्त हामी सडकमा छौँ कि होइन।
देश बदल्न चाहनुहुन्छ, देशलाई समृद्धिको बाटोमा।
हामीलाई अवसर चाहिँ थुप्रै आएका हुन् र हामीले चाहेको भए त बिक्न सक्थ्यौँ नि।
अब नवयुवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्ता?
नवयुवाहरूलाई अब चाहिँ यो देशको यो अस्तित्व रक्षा गर्नुपर्छ होइन, यो देशको चाहिँ परिवर्तनको खातिर हामीले जसरी लडेका थियौँ यसलाई स्थापित गर्नको लागि साथीहरूले साथ दिनुपर्छ होइन। सबै साथीहरूले साथ पनि दिइराख्नु भएको छ। केही झुक्क्याइएका, छुटपुट भएका र केहीलाई चाहिँ यो सरकारले झुक्क्याएका व्यक्तिहरू पनि निरन्तर हामीसँग आइराख्नु भएको छ र यो साथीहरूले हामीलाई साथ दिनुहुन्छ। यो चुनाव बहिष्कार हुन्छ, कुनै पनि हालतमा यो चुनाव हुँदैन होइन। यो साथीहरूले हामीलाई साथ दिनुपर्छ भन्ने मेरो धारणा हो।
हस्, यो निर्वाचन विशेषमा जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, thank you.
हजुर, कार्यक्रम निर्वाचन विशेषमा जेन्जी अभियन्ता हुनुहुन्थ्यो सुनिल सिंह। उहाँसँग विशेष गरी उहाँले यो निर्वाचन बहिष्कार गर्ने भन्दै सरकारलाई केही ड्राफ्टहरू पनि बुझाउनु भएको छ र यो जेन्जी मोमेन्ट भनेको निर्वाचनको लागि होइन, देशमा रूपान्तरण गर्नको लागि, समृद्धिको लागि, रोजगार वृद्धि गर्नको लागि, सुख शान्तिको लागि भनेर उहाँले भनिरहनु भएको छ। यिनै सेरोफेरोमा रहेर जेन्जी के चाहन्छ, जेन्जीको उद्देश्य के हो भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।